संस्कृति पार्कमा आइपुगेको छु। आज आइतबारको दिन र आज पनि एकदमै आगन्तुकहरू, पर्यटकहरूको भिड राम्रै देख्न सक्नुहुन्छ यहाँहरूले। उपस्थिति एकदमै राम्रो रहेको छ। यहाँ चाहिँ निकै भिडभाड घुइँचो र अहिले पानी रोकिएकोले गर्दाखेरि पनि मान्छेहरूको आउने जाने क्रम रहिरहेको छ। र गेट अगाडि उहाँहरू चाहिँ यसरी सारङ्गी रेट्दै गीत गाउँदै बसिराख्नु भएको छ। मेयर हर्क साम्पाङकै गीत चाहिँ गाइराख्नु भएको छ।
देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहल फलाउँ यो देश, श्रम रोपी लहल फलाउँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
को गीत गाउँदै हुनुहुँदो रहेछ है तपाईँहरू।
हजुर हजुर
मेयर हर्क साम्पाङको गीत गाउँदै हुनुहुँदो रहेछ उहाँहरू दुई भाइले। नमस्कार,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै
आज त दुईजना हुनुहुन्छ त, नत्र सधैँ एकजना मात्रै हुनुहुन्छ।
प्राय एकजना, कहिले काहीँ दुईजना।
ए दुई भाइ। ल, बसाइ चाहिँ कहाँ? धरान?
धराने।
धरानै हो। ए हुन्छ, तपाईँहरू यहीँ बसिराख्नुहुन्छ नि सधैँ?
हजुर
हुन्छ, अहिले फर्किन्छु।
हुन्छ।
हस्, मलाई नाम भनिदिनुहोस् न तपाईँको त।
तेजेन्द्र गन्धर्व।
तेजेन्द्र गन्धर्व।
हजुर।
हजुरको?
सुभाष गन्धर्व।
सुभाष गन्धर्व। दाजुभाइ त होइन नि? ए नाताले एउटै घरको होइन, साइनो नाता चाहिँ।
जे नाता नै हजुर हजुर एउटै घरको चाहिँ होइन।
ए हजुर, हस्। दर्शकवृन्द, यहाँ चाहिँ श्रम संस्कृति पार्कको अगाडि उहाँ दुई भाइ, दुई गन्धर्व भाइले चाहिँ सारङ्गी रेट्दै मेयर हर्क साम्पाङको मिठो गीत गाउँदै बसिराख्नु भएको यहाँहरूले सुनि नै हाल्नुभयो। र अहिले हामी यो गेटबाट यहाँ हामी प्रवेश गरिरहेका छौँ र यसरी र यहाँ अहिले श्रम संस्कृति पार्कभित्रको सबैभन्दा भित्र छिर्दाखेरिको दृश्य यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। अञ्जुलीमा एउटा वृक्ष चाहिँ उम्रिँदै गरेको र जुन एकदम कलात्मक छ र एकदमै यसले चाहिँ अर्थ बोकेको छ। र यहाँ तपाईँहरूले यति सुन्दर रहेको छ, अञ्जुलीमा एउटा रुख रहेको छ। र त्यसपछि यहाँ हामी छिरिसकेपछि च्याब्रुङ र सिलाम साकमा यहाँ देख्न सक्नुहुनेछ। र चौताराहरूमा यसरी नम्बरिङ गरेको छ बस्ने ठाउँमा चाहिँ। यो दृश्यले चाहिँ पक्कै पनि श्रम संस्कृति देखाउँदछ। हामीले धेरैपल्ट यो ठाउँहरू देखाइसकेका छौँ हजुरहरूलाई, र जतिपल्ट आए पनि हामीलाई पनि नयाँ नै लाग्छ, रमाइलो लाग्छ। त्यसैले गर्दा तपाईँहरूलाई पनि हामी देखाउन एकदमै मन लाग्छ। तपाईँ चाहिँ अब अस्ति भर्खरै मात्रै उद्घाटन चाहिँ औपचारिक रूपमा उद्घाटन भइसकेको छ र यो कम्प्लिट भएको छ र कम्प्लिट पछिको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यहाँ मान्छेहरू एकदमै धेरै नै पर्यटकहरू आवागमन छ यहाँ एकदम उल्लेखनीय मात्रामा तपाईँहरूले देख्नुहुनेछ आज आइतबारको दिन। यो चाहिँ विभिन्न जीव जन्तुहरूको चाहिँ एउटा बस्ने चौतारा बनाएको छ, पेटी जस्तो बनाइएको छ। म तपाईँहरूलाई यहाँ के के रहेछ भनेर देखाउन चाहन्छु है त। यसरी छ यहाँ यस्तरी। ल यसरी।
तपाईँहरू केमा बस्नु भएको रहेछ? यो रेड पान्डा हो क्या? होइन, रेड पान्डा होला नि, रेड पान्डा जस्तो छ नि। कहाँदेखि आउनुभयो हजुरहरू? इटरी।
म इन्डियाबाट।
हजुर इन्डियाबाट आउनुभएको हो? हजुर चाहिँ इटरी घुम्न आउनु भएको। कस्तो लागिरहेछ त यहाँ ठाउँ?
राम्रो लाग्दैछ घुम्न पाउँदाखेरि, हेर्न
घुम्न राम्रो छ हो है?
राम्रो लाग्दैछ।
राम्रो लागेछ, धन्यवाद। यो सबै उहाँहरूको सम्झनामा बनाएको। हजुर, परेवा रहेछ यहाँ चाहिँ। हो, यहाँ चाहिँ यसरी, यहाँ चाहिँ के रहेछ यो? दर्शकबिन, यसरी चाहिँ यो ठाउँलाई चाहिँ विभिन्न तरिकाले एउटा जीवजन्तुहरूको आकृति दिएर बस्ने ठाउँ बनाइएको छ। एकदमै हेर्दा सुन्दर, मनमोहक र धेरैजना पर्यटकहरू चाहिँ बाहिरबाट आउनुभएको छ र यसरी यो ठाउँलाई उहाँहरूले एकदमै रमाइलो गरिराख्नु भएको छ। केटाकेटीदेखि लिएर बुढाबुढीहरू सबै उमेरकाहरूले चाहिँ यहाँ एकदमै रमाइलो गरिराख्नु छ श्रम चौतारीमा। दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, एकजना व्यक्तिले पाइप तान्दै गरेको, एकजना महिलाले ढुङ्गा बोकिराख्नु भएको छ अनि एकजना पुरुषले चाहिँ पाइप तानेको देखिराख्नु भएको छ। अनि त्यस्तै गरेर हातमा कुटो, कोदालो, बेल्चाहरू लिएर, औजारहरू लिएको सिम्बोलिक यहाँ राखिएको छ मूर्तिहरू। र पक्कै पनि यो सबै श्रमलाई समर्पण गरिएको यो आकृतिहरू यहाँहरूले यति सुन्दर कलात्मक तरिकाले रोजन आर्टबाट चाहिँ बनाइएको हो र एकदमै श्रमलाई सम्मान गरेको यहाँ देखिन्छ। र यो तरिकाले, यो कन्सेप्टले अहिलेसम्म कुनै पनि चाहिँ आर्ट ग्यालरीले पनि सोचेको थिएन र यो ठाउँमा आइकन चाहिँ रोजन आर्ट ग्यालरीले यसरी बनाइएको छ। जहिले पनि कुनै भगवान्को मूर्ति या कुनै विशेष आकृतिहरू बनाइन्थ्यो भने यो चाहिँ श्रमसँग जोडेर बनाइएको हो। श्रमको क्रान्ति भन्न पनि सकिन्छ यसलाई। श्रमको क्रान्तिको रूपमा, प्रतीकको रूपमा पनि यसलाई वर्णन व्याख्या गर्न सकिन्छ। र नेपालको झन्डा एउटा हातले फरफराइरहेको छ र श्रमले मात्रै देश विकास हुन्छ भन्ने मेयर हर्क साम्पाङको जुन उक्ति रहेको छ, जुन विचार रहेको छ, जुन सिद्धान्त रहेको छ, पक्कै पनि श्रमले मात्रै विकास सम्भव छ भन्ने कुरा चाहिँ यो आकृतिले पनि बुझाउन सक्छ। र यसरी ढुङ्गा कुट्दै गरेको पनि यहाँले देखिराख्नु भएको छ, कहीँ वृक्षारोपण गर्दै गरेको आकृतिहरू रहेको छ। भनेपछि विभिन्न किसिमको आकृतिहरूले चाहिँ श्रमलाई जोडेको छ। श्रमसँग कसरी हामी जोडिन सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाइरहेको अवस्था छ। यो गोर्खा चौतारी कम्प्लिट भइसकेपछि यसको उद्घाटन चाँडै नै हुन लागिरहेको छ र पक्कै पनि यो ऐतिहासिक, यो चाहिँ इतिहास बोकेको गोर्खा चौतारी, यो घुम्न मात्रै नभएर होइन, यहाँ फोटो मात्रै खिच्न नभएर यहाँको इतिहास, गोर्खाहरूको इतिहास बुझ्नको लागि, अध्ययन गर्नको लागि पनि एउटा अध्ययन केन्द्रको रूपमा पनि यो चाहिँ स्थापित भएको छ। पक्कै पनि हाम्रो नेपाली दाजुभाइहरूले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा के कसरी आफ्नो ज्यानको आहुति दिएका थिए भन्नेदेखि लिएर कतिको यो र उहाँहरूको सम्झनामा यति सुन्दर गोर्खा चौतारी बनिसकेको छ।
उहाँ सानो यता खान्छ खानु। आमा उहाँ हेर्नु न।
नमस्ते नमस्ते, ओहो खै हजुर नमस्ते, आमै भुइँसरी नमस्ते।
नमस्ते।
आहा, हजुरको नाम के हो?
नाम के अरे भन्नु त?
नाम खै त नि, नाम थाहा छैन?
नाम भन्दैन।
आया शान्तिपथबाट 7 नम्बर कि 7मा?
7 हो।
ए घुम्न आउनुभयो हजुरहरू?
हजुर, घुम्न आएको नि।
ए परिवारसँगै आउनुभयो हो सबैजना?
हजुर, सबैजना नातिनीहरू लिएर आएको।
ए कस्तो लागिरहेछ हजुरलाई? पहिला पनि आउनु भयो होला, धेरै पटक आइसक्नु होला।
पहिला एकपल्ट चाहिँ आएको, आयो अहिले फेरि दुईपल्ट भयो, दोस्रो हो।
ए हजुर, यो बनिकन चाहिँ आउनुभएको कस्तो लाग्यो हजुरलाई?
आएको थियौँ न, यही फर्स्टचोटि आएको, एकदम राम्रो।
हेर्दा कति राम्रो छ नि, सुन्दर छ नि बनेको।
हजुर
यो चाहिँ गोर्खाहरूको इतिहास पनि भयो है, घुम्ने ठाउँ पनि कति राम्रो भयो नि।
हजुर, राम्रो रहेछ।
हजुर फर्स्टचोटि आउनुभयो।
आजै फर्स्टचोटि आएको हामी चाहिँ।
अनि नाम त के भन्नुभयो हजुरको?
मेरो निरा राई।
निरा राई। भनेपछि मेयरको साम्पाङले सोचेको परिकल्पना गरेको ठिक रहेछ होइन त काम?
हजुर, मन पऱ्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो काम। यसरी चाहिँ मान्छेहरूको एकदमै राम्रो उपस्थिति रहेको छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै छु।
हजुरको शुभ नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो नाम राजु गुरुङ, घर तनहुँ, गण्डकी प्रदेश।
हजुर, धन्यवाद। तपाईँ पैदल हिँड्दै पैदल यात्रामा हुनुहुन्छ अहिले, कस्तो भइरहेछ यात्रा?
हजुर हजुर। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। मलाई सबै साथीभाइहरूले र नेपालका देशवासीहरूले चाहिँ मलाई सहयोग गरिरहनु भएको, बाटोमा हिँड्दा पनि खाना बस्नुको लागि सुविधा भइरहेछ अहिलेसम्म।
हजुर, तपाईँको पैदल यात्राको उद्देश्य चाहिँ के हो सर?
मेरो उद्देश्य चाहिँ अब पैदल यात्रा आएर चाहिँ धरानका मेयर हर्क साम्पाङजीलाई चाहिँ स्वयं भेट्ने र उहाँको जुन सोच छ, विचार छ, उहाँको जुन श्रमदानको जुन अभियान छ, त्यो अभियानलाई चाहिँ मैले देशभरि नै फैलाने एउटा मेरो अभियान, मेरो आफ्नै स्वयं अभियान।
तपाईँ आफ्नो व्यक्तिगत रूपमा तपाईँले प्रयास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि तपाईँलाई मेयर हर्क साम्पाङको जुन श्रमप्रतिको अभियान एकदमै मनपर्छ
हजुर, एकदमै मन पर्छ न, मन परेर नै आएको म यहाँ।
है? उहाँको के कुराले तपाईँलाई प्रभावित पार्छ?
अब उहाँ मेयर हुनुभन्दा अगाडिदेखि नै मैले उहाँको सानोतिनो भिडियोहरू चाहिँ हेरेको थिएँ। उहाँले जनताप्रति चाहिँ एकदम सरकारी कार्यालयहरूमा चाहिँ गएर उहाँले जनताप्रति नै उहाँले लड्नुहुन्थ्यो होइन। पहिलाको चुनाव पनि हार्नुभयो एकचोटि, पछि चुनावमा जितेर चाहिँ उहाँले यति धेरै कामहरू गर्नुभयो कि जनताको लागि मात्रै निस्वार्थ भावना उठाएर जनताको लागि यति धेरै काम गर्नुभयो, धरानवासीको लागि यति धेरै काम गर्नुभयो। धरानवासीलाई कि पुरा सारा नेपाललाई चिनाउनु भयो, नेपाललाई मात्रै न विश्वमा चिनाउनु भयो उहाँले होइन। उहाँ चाहिँ निस्वार्थ व्यक्ति, देशप्रेमी, नेपाल आमालाई माया गर्ने र जनतालाई माया गर्ने श्रमदाता हुनुहुन्छ। त्यसले गर्दा चाहिँ म एकदम प्रभावित भएर चाहिँ उहाँलाई मनैदेखि नै भेट्नलाई आएको हो।
भेट्नुभयो?
हजुर, भेटी आउन साथ भेटेँ मैले उहाँलाई। उहाँले मलाई एकदम राम्रोसँग स्वागत पनि गर्नुभयो।
कस्तो लाग्यो?
उहाँले मेरो भिडियोहरू पनि हेरिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ ल आउनुभयो भनेर मलाई स्वागत पनि गर्नुभयो राम्रोसँग।
हजुर, भनेपछि तपाईँले मजाले उहाँलाई भेटेर भन्दैछु धोका दिन्छ भनेर यतिकै गरौँ ल।
हस्
भनेपछि तपाईँ मेयर हर्क साम्पाङलाई भेटिसक्नुभयो, उहाँले पनि राम्रो रेस्पोन्स गर्नुभयो, welcome गर्नुभयो होइन?
हजुर हजुर हजुर, एकदम राम्रो।
त्यसपछिबाट उहाँले भेट्ने बित्तिकै तपाईँलाई के भन्नुभयो?
कसरी उहाँ प्रस्तुत हुनुभयो?
तपाईँ नै हो हिँडेर आउनुभएको?
हजुर
ल ल बधाई छ, बधाई छ, स्वागत छ हाम्रो धरानमा भन्नुभयो उहाँले। अनि हात पनि मिलाउनु भयो।
हजुर
अनि त्यसपछि ल ठिकै छ, सानो मेरो अहिले काम छ भनेर उहाँ चाहिँ पछाडि भित्र जानुभयो। त्यसपछि म आएपछि चाहिँ हाम्रो मिडियाकर्मीहरूदेखि लिएर साथीभाइदेखि लिएर फोटोहरू खिच्न थाल्यो। त्यसपछि हामी चाहिँ सानो त्यहाँ कार्यक्रम पनि गरियो, कलाकारहरूदेखि लिएर।
हजुर
अनि हिजो एकजना हाम्रो बुवाको चाहिँ 102 वर्षको जन्मोत्सवमा चाहिँ उहाँले 1 लाख कति दान पनि दिनुभएको थियो, त्यो कार्यक्रम भयो।
हो हजुर।
त्यसपछि हामी सबैजना श्रमदानको लागि खोलामा गएर दिनभरि चाहिँ हामी त्यहाँ श्रमदान गरियो र 3:30 बजीसम्म लगभग हामीले श्रमदान गरेर 3:30 बजेपछि आएर चाहिँ काम भ्याएर चाहिँ हामी खानासाना खायौँ र घरतिर आयौँ।
तपाईँ लक्की हुनुहुँदो रहेछ, श्रमदान पनि भ्याउनु भयो तपाईँ होइन?
हजुर भ्याएँ।
कस्तो लाग्यो श्रमदानमा त्यो खोलामा पसेर होइन ढुङ्गाहरू बोक्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो
हजुर। मैले चाहिँ टिभीहरूमा, मोबाइलहरूमा, युट्युब, फेसबुकमा चाहिँ मैले मिडिया मार्फत चाहिँ देखिरहन्थेँ होइन। तर त्यहाँ गएर आफैले स्वयं आफैले हर्क साम्पाङसँगै बसेर हातमालो गरेर काम गर्दाखेरि चाहिँ अब भनौँ न एउटा छानामुनि घरभित्र आफ्नै परिवार, अब खेतला जाने, घाँस काट्न जाने, दाउरा जाने, आफ्नो जुन साथीभाइहरू हुन्छ आफ्नो परिवारसँग काम गरेको जस्तो एकदम त्यस्तै अनुभव मलाई बच्चाको याद आयो क्या।
है?
खोलामा बस्दा एकदम बच्चा आमा बुवासँग बस्ने सबै जस्तै सानोदेखि, सानो भन्दाले लगभग लगभग 17-18 वर्ष उमेरदेखि लिएर 60-70 वर्षसम्मको वृद्धहरू पनि हुनुहुन्थ्यो क्या।
हजुर,
अनि एकदम आमा बुवा जस्तो, भाइ बहिनी जस्तो, साथीभाइ जस्तो लाग्यो क्या मलाई त्यहाँ खोलामा।
नयाँ परिवार पाउनुभयो तपाईँले हिजो होइन?
हजुर एकदम बच्चाको याद आयो मलाई।
बच्चामा खेतमा जाँदाखेरि होइन, वन जङ्गल जाँदाखेरिको अनुभूति तपाईँलाई पनि भयो।
हजुर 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 हजुर
अनि अब जसरी अब त्यसरी काम गरिराख्दाखेरि होइन, अब धेरैले मेयरहरूको साम्पाङको विरोध पनि गर्नुहुन्छ, हुनु चाहिँ अब आलोचना गर्नुभएको होला उहाँहरूले पनि होइन।
हजुर हजुर हजुर
श्रम निस्वार्थ रूपमा श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ, तर भ्रम भनेर चाहिँ कतिपय कुराहरू भनिराख्नुहुन्छ।
हजुर।
त्यतिखेर तपाईँलाई कस्तो प्रतिक्रिया दिउँ जस्तो लाग्छ कि त्यो भन्ने मान्छेहरूलाई होइन?
त्यो त अब भनिले भनिरहन्छन्, कुकुरले भुकिरहन्छन्, अब हात्ती हिँडिरहन्छन् भने जस्तै हो। अब भनेर के अर्थै छैन त्यस्तो मान्छेलाई त। म चाहिँ त्यही भन्न चाहन्छु।
भन्नेले भन्दै गर्छ, आफ्नो काम मेलो छोड्नु भएन होइन?
हो त्यही हो, एउटा कानले सुन्ने अर्को कानले उडाउने,
पक्कै पनि। भनेपछि मेयर हर्क साम्पाङको काम उहाँ आफै आफै जस्तै अहिलेसम्मको हामीले हेरेको नेताले अराउँछ, निर्देशन दिन्छ, तर मेयर हर्क साम्पाङ आफै गर्नुहुन्छ होइन?
आफै गर्नुहुन्छ। बके त अब हाफपट्टि लाएर खुकुरी कम्मरमा भिरेर माइक लिएर टी सर्ट लाएर आफै काम गर्ने, आफैले काम पनि अराउने, काम पनि गर्ने, अब रमाइलो पनि गर्ने, सबै कुरा गर्ने, एकदम आफ्नै परिवार जस्तो बसेर आम नागरिक।
हजुर।
त्यो कसैले पनि उहाँलाई देख्यो भने यो त धरानको मेयर हर्क साम्पाङ हो भनेर कसैले पनि चिन्नुहुन्न क्या। उहाँको लगाइ, उहाँको काम देखेर, श्रम देखेर। उहाँ त एकदम एक हिसाबमा श्रमदाता नै हुनुहुन्छ क्या उहाँ। उहाँको श्रमदाता, उहाँले अरूले जेसुकै भन्नुहोस् त्यसमा उहाँले चाहिँ केही गुनासो छैन।
भनेपछि मेयर हर्क साम्पाङ नेता, अब नगरको पिता, नगरको मेयर होइन भनेर सबैले देख्दाखेरि चाहिँ जहिले तहिले धुस्रे र फुस्रेमा हुन्छ होइन, सामान्य मान्छे जस्तो गरेको उहाँको व्यवहारहरू छन् होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सबैलाई सहज हुँदो होला है बोल्नलाई, उहाँसँग काम गर्नलाई होइन?
हजुर हजुर एकदम एकदम त्यही हो नि वास्तवमा।
हो।
हाम्रो अब हामीले भोट दिने कारण के छ त, हाम्रो लागि गर्ने हो नि त उहाँले त। अब हाम्रै लागि नगर्ने, कुर्सीमा खुट्टा हल्लाएर बस्ने, अब सरकारी गाडीमा चढेर टुर जाने, परिवार लिएर जाने, मासु भात अब बेलुका गएर रक्सी खाने, घुम्ने होइन, आफ्नो अब टेन्डर खुलाउने, कमिसन खाने, त्यस्तो होइन नि त। जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ हर्क साम्पाङजीले गरिरहनु भएको छ क्या अहिले।
हो, पक्कै पनि। तपाईँ भनेपछि हिजो आइपुग्नुभयो, आज हिजो श्रममा हुनुहुन्थ्यो, आज तपाईँले कहाँ कहाँ भिजिट गर्नुभयो?
आज म बिहान चाहिँ हाम्रो त्यहीँ बुद्ध चोकभन्दा यतापट्टि Green टीमा गएँ।
Green tea? हजुर।
मैले चाहिँ घरैदेखि एउटा उहाँलाई चाहिँ म भेटेर चाहिँ मायाको चिनो दिन्छु भनेर मैले लिएर आएको थिएँ ब्यागमा बोकेर। आज घरदेखि नै अनि उहाँ गएर चाहिँ मैले उहाँलाई मायाको चिनो दिएँ। उहाँले एकदम स्वीकार्नुभयो, राम्रोसँग लिनुभयो उहाँले। अनि मेरो आबु खैरेनीको झलक थियो त्यहाँनिर, मन्दिर, झरना, पहाड सबै जस आबु खैरेनी गाउँपालिकाभित्र पर्ने मेरो झलकहरू थिए।
के थियो मायाको चिनो?
मैले चाहिँ उहाँलाई दिएँ, उहाँले चाहिँ स्वीकार्नुभयो र मलाई भन्नुभयो, हिँडेर आउनुभएको तपाईँ अबदेखि चाहिँ नहिँड्नु होला, यदि हिँड्ने समय निकाल्नुहुन्छ भने यहाँ आएर श्रमदान दिनु होला भन्नुभयो।
हजुर। ए हजुर।
मलाई एकदम खुसी लाग्यो त्यो भन्दाखेरि मलाई एकदम खुसी लाग्यो।
वास्तविक कुरा त्यो हो। तर म हिँडेर नआएको भएदेखि सायद मलाई कसैले सहयोग पनि गर्थेन होला, कसैले चिन्थेन पनि होला, अनि सायद हाम्रो मेयर साहबले मलाई भेट्थेन पनि होला होइन।
हो हो, सही हो,
त्यही भएर म चाहिँ एउटा अभियान लिएर आएको थिएँ, म हिँडेर पनि जान्छु, उहाँलाई पनि भेट्छु र मेरो उहाँको अभियानलाई म अगाडि बढाउँछु भनेर मेरो सोच एउटा मिसन लिएर आएको थिएँ मैले।
हो हो, पक्कै। तपाईँ बेसार फ्याक्ट्री पनि जानुभयो होला होइन, कस्तो लाग्यो?
बेसार फ्याक्ट्री पनि गएँ।
ल मलाई बेसार फ्याक्ट्री चाहिँ हजुरलाई कस्तो लाग्यो, जुन चाहिँ नेपाल सरकार स्थानीय सरकारले उद्योग होइन आय आर्जनसँग जोड्ने प्रयास गरिराख्नु भएको छ, त्यो चाहिँ कस्तो लाग्यो हजुरलाई?
सबभन्दा पहिला त म के भन्न चाहेँ भन्दाखेरि मैले अहिलेसम्म नगरपालिका, महानगरपालिका, पालिका कुनै पनि त्यस्तो कम्पनी खोलेर जनतालाई आय अर्जन दिने, पालिकालाई उत्पादन हुने र जनतालाई जागिर पाउने भने त्यो कुनै पनि ठाउँमा देखेन। यहाँ चाहिँ मैले देखेँ, एकदम राम्रो लाग्यो।
हजुर
बेसार कम्पनीमा गएर हेर्दाखेरि एकदम अर्ग्यानिक बेसारहरू, एकदम त्यहाँका 4-5 जना दिदीबहिनीहरूले काम गरिरहेको देखेँ, भित्रपट्टि दुईजना दाईहरूले काम गरिरहेको देखेँ। सबै कुरा मैले हेरेर अवलोकन गरेर आएँ, भिडियोहरू बनाएर आएँ, मेरो भिडियो पनि छ मसँग। एकदम केही मिसावट छैन कि, एकदम अर्ग्यानिक मैले आफैले हेरेर आएको के, एकदम राम्रो लाग्यो त्यो बेसार चाहिँ।
हजुर
सबैजनाले त्यो धरानीवासीले पनि त्यही बेसारहरू सबैले खाइदिनु होला र विदेश विदेशमा पनि यो बेसारहरू भनौँ न विदेशमा बसेको मान्छेहरू र नेपालमा भएको मानिसहरूले चाहिँ त्यही बेसार खायो, किन यो मिसावट छैन।
हजुर, हो,
हाम्रो इन्डियाबाट आउने बेसारमा त तपाईँको काठको धुलो मिसावट हुन्छ, चामलको पिठोको मिसावट हुन्छ, मैदा मिसावट हुन्छ।
पिठो मिसावट हुन्छ।
तपाईँले याद गर्नुभएको छैन होला सायद।
हो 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 हो,
तपाईँले हाम्रो धरानी बेसार चाहिँ एकदम प्योर अर्ग्यानिक बेसार हो। यसलाई चाहिँ तपाईँहरू सबैजनाले युज गरिदिनु होला भन्ने म चाहन्छु। र अर्को साबुन कम्पनीमा म गएर आएको थिएँ।
ए हजुर,
साबुन कम्पनीमा पनि गएँ, तर साबुन कम्पनी पनि भर्खर सुरुवात भएको रहेछ।
भर्खर सुरु।
यो पनि राम्रो हुन्छ, राम्रो हुने नै छ। जस्तै बेसार कम्पनी अलि राम्रो भइरहेको छ, ठाउँ ठाउँबाट बेसारलाई माग आइरहेको छ, त्यसरी नै साबुन कम्पनी राम्रो हुन्छ।
हजुर
र अरू पनि साबुन कम्पनी र बेसार कम्पनी मात्र होइन कि अरू पनि धेरै कम्पनी खुल्नु पऱ्यो। हाम्रो आम नागरिकले चाहिँ यहाँ जागिर पाउनु पऱ्यो, अनि हाम्रो यहाँको बासिन्दाले बाहिर गएर केही चिजहरू नलिने, यहीँ उत्पादन स्थानीय उत्पादन गर्न पऱ्यो भन्ने मेरो भनाइ छ।
हजुर, पक्कै पनि स्थानीय उत्पादनलाई हामीले माया पनि गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर
हामीले नेपालीपन स्वाभिमानको कुरा मात्रै गरेर भएन, काममा व्यवहारमा पनि लागु हुनु पर्यो होइन सर?
हजुर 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 हजुर।
पक्कै पनि। र यो अब यो मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको यो जुन पार्क छ, यो पार्क घुम्दाखेरि तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
अब सांस्कृतिक श्रम सांस्कृतिक भन्नुभयो, श्रम भनेको त अब कामै भइहाल्यो।
हजुर,
श्रम दिनुभयो यहाँको धरानवासीको जनताहरूले श्रम गरेर यो पार्क बनाउनु, उहाँलाई मेरो तर्फबाट धन्यवाद दिन चाहे धरानवासीहरूलाई।
हो, हजुर,
र अब सांस्कृतिक भनेपछि हाम्रो त कल्चर, पुरानो पुरानो पुर्खेलीहरूको झलक देखाउनुपर्छ।
हो,
त्यो झलक सबै कुरा छ के, मैले सब अवलोकन गरेँ होइन, सब पुरानो पुरानो आजभन्दा 100-200 वर्ष अगाडिको हाम्रो के थियो त सांस्कृतिकहरू होइन, त्यो सब झल्काएर चाहिँ राख्नुभएको छ पार्कमा।
हजुर,
एकदम धेरै राम्रो, तपाईँले देख्न सक्नुहुन्छ कति भिड छ, माथि पनि त्यत्तिकै भिड छ। त्यो हाम्रो संस्कृति हेर्न आउनुभएको हो नि त, नत्र बजारमा गएर घुम्न जान्थ्यो होला त मान्छे होइन।
हो, पक्कै।
त्यो यहाँ हाम्रो संस्कृति छ है, श्रमदाताहरूले बनाएको सांस्कृतिक पार्क छ है भनेपछि त्यही भएर श्रम गरेर श्रमदाताले श्रम दिनुभएको छ, यहाँ संस्कृति झल्काउनु भएको छ। त्यसले गर्दा एकदम धेरै राम्रो छ यो पार्क, त्यसमा चाहिँ कुनै गुनासो छैन।
मनैबाट मन लागेर तपाईँ यहाँ आइपुग्नु भयो।
हजुर हजुर।
यो किसिमको काम चाहिँ अरू मेयरहरूले पनि गर्दा हुन्छ या हुँदैन, के छ?
अब वास्तवमा भन्दाखेरि काम मेयरको काम, गाउँपालिका अध्यक्षको काम भनेको नै यही नै हो कि वास्तवमा भन्ने हो भने।
हो
अब यही हो काम। जस्तै हाम्रो काठमाडौँको बालेन शाहले गर्नुभयो, उहाँले गर्ने काम उहाँले गर्नु, उहाँको महानगरपालिकाको मेयरको काम के हो त, उहाँले जनाउनु भएको, देखाउनु भएको नि त गरेर।
हो हो
धरानको धरान उपमहानगरपालिकाको मेयरको काम के हो त, उहाँ हर्क साम्पाङले देखाउनु भएको छ नि त। हो त्यसरी नै हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक उपमहानगरपालिकादेखि महानगरपालिकादेखि सबैले चाहिँ बालेन शाह र हर्क साम्पाङ जस्तो काम गर्न पर्यो, जनताको लागि मर्मिट्न पर्यो। न कि उहाँहरू अब मेयर बन्यो, अब कमिसन खान पाउने भयो, मेयर बन्नलाई हामीले यति करोड खर्च गरे, अब उठाउनु पऱ्यो कमिसनबाट, ठेक्कापति लाउनु पऱ्यो, उताबाट उठाउनु पऱ्यो भन्ने होइन कि उहाँहरूको जस्तो गरेर एकदम श्रमदान गरेर हुन्छ कि कसरी हुन्छ, जनताको लागि चाहिँ खुसी पार्नु पऱ्यो, आफ्नो नगरलाई बनाउनु पऱ्यो र देशलाई सँगसँगै बनाउनु पऱ्यो।
हो। पक्कै पनि जनतालाई प्रत्यक्ष रूपमा होइन अनुभूति हुनु पर्यो, विकासको अनुभूति हुनु पर्यो भन्ने कुरा।
हजुर हजुर।
सर अब अन्त्यमा अब पानी पनि होइन निकै मजाले पर्न लागे जस्तो छ।
पानी पऱ्यो।
अन्त्यमा अब हामी छुटिनुभन्दा अगाडि तपाईँको यो जुन 7, 8, 9 दिनको यात्रा छोटोमा कस्तो रह्यो, छोटोमा चाहिँ भनिदिनु होला।
हजुर।
तपाईँको पैदल यात्रा हुँदाखेरि दुःख या कुनै स्मरण गर्ने योग्य चाहिँ त्यो यात्रामा केही रहेको छ भने भनिदिनुहोस् न।
दुईचोटि चाहिँ मैले अलि दुःख पाएँ।
हजुर।
हेटौँडामा मैले बास पाएन।
ए हजुर।
त्यसपछि मैले पछि राति चाहिँ एकजना दाइले मलाई दिनुभयो र गाईघाट आउँदाखेरि चाहिँ टिकटक मार्फत नै मलाई फोन गरेर चाहिँ मेरो घर आउनु भन्नुभयो। 25 किलोमिटर टाढो रहेछ, तर म 5 किलोमिटरसम्म चाहिँ गएँ। त्यसपछि म जान सकिनँ। त्यहाँनिर अलिकति दुःख भयो, रातिको लगभग 8 बजिसकेको थियो अँधेरोमा।
हजुर।
त्यहाँनिर म खोला तरेर जानुपर्ने मलाई बाध्य भयो। अनि म पछि फेरि आफै गाईघाट आएर चाहिँ त्यही त्यहाँनिर पनि मलाई राति चाहिँ एकजना सहयोगी दाजु गर्नुभयो।
ए हजुर।
त्यही दिन त्यही नै हो। अहिलेसम्म चाहिँ मलाई जनताले सपोर्ट दिइरहनु भयो, राम्रोसँग म यहाँ आइपुगेँ।
आइपुग्यो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको अबको यात्रा एकदम सुखद रहोस्, शुभकामना सर।
हस् त, हस् त, धन्यवाद।
हस्, धन्यवाद सर।